बिहानको कलेज हो, बिहान 5:30 बजेदेखि यो बाटो हिँड्दाखेरि जङ्गल झाडी होइन अनकन्टार देख्दाखेरि डर लाग्थ्यो कि यो बाटोमा एक्लै हिँड्दाखेरि पनि होइन। तर आज चाहिँ हरेक विद्यार्थीहरू यो बाटोमा आवजात गर्ने सबैजनाले सफा देख्दाखेरि निधक्क भएर चाहिँ आउनु आवजात गर्न पाउनु भयो नि त होइन।
हजुर हजुर।
यो कसको कारणले भन्दाखेरि त हामी श्रमदाता ज्यूहरू उपस्थित भएर आज परिश्रम गरेर श्रमदान गर्नु भएर आजको उपलब्धि भनौँ न होइन। त्यसो भावनाले देशको लागि गर्नुपर्छ भनेर उपस्थित हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ नि कान थुनेर आँखा चिम्लेर बस्नुहुन्छ भने उहाँहरूको चाहिँ नि त्यो मनस्थिति देशको लागि माया होइन र त उहाँहरू चाहिँ कुन काममा कुन पदमा है बसिरहनु भएको छ त्यसलाई मात्रै नै कति वर्षको नियुक्ति हो, कति वर्षको लागि कार्यकाल हो, त्यो सकौँ।
भनेपछि यो राजनीतिक कारणले गर्दाखेरि उहाँहरू नआउनु भएको, उहाँहरूको आफ्नो पार्टीको झुन्ड छ, त्यही कारणले गर्दाखेरि उहाँहरू समावेश नहुनु भएको।
हजुर, एक त
यहाँ पार्टीको समावेश भयो भने त यहाँ हर्क साम्पाङको फेरि भन्ने खालको भएको भन्दाखेरि त्यही भएर होला होइन,
हजुर राजनैतिक विषयवस्तु एउटा इस्यु पनि भयो होइन। अर्को भनेको चाहिँ हामी नेपाली संस्कारलाई भनौँ न, हामी नेपाली जनताको मानसपटलमा के छ भने कुनै पनि व्यक्तिले राम्रो काम गर्दैछ भने त्यसलाई यसो हातमेलो गरौँ है भन्ने मनस्थिति होइन, संस्कार छैन।
संस्कारै छैन,
बरु धिक्कार्ने, बरु खुट्टा तान्ने, हे तिनीहरूले यस्तो पो गरिरहेछ, हो यस्तो पो गरिरहेछ, ए त्यस्तो गरेर यिनीहरू कहिले देश बन्ने कहिले प्रगति गर्ने भन्ने किसिमका मात्रै चाहिँ नि उनीहरूमा त्यो मानसिकता रहेको छ होइन।
खिसी टिउरी गर्ने। ल हाम्रो आदरणीय किचनको, विशेष गरेर किचनकोमा काम गर्ने दिदीबहिनीलाई हामी खासै देख्दैनौँ। किचनमा काम गर्ने हाम्रो आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई, उहाँहरूले किचनमा हाम्रो श्रमदाताहरूलाई विशेष गरेर धेरै मिठो मिठो खाना खुवाउने, थकित अवस्थामा पनि एकदम स्वादिलो खाना खुवाउने, परिकारहरू खुवाउने गर्नुहुन्छ। र आज चाहिँ यो हामी किर्तिपुरमा 27औँ दिन निरन्तर श्रमदान गरेको 27औँ दिनमा यहाँ आएको छौँ। अनि हाम्रो चाहिँ एकजना लिजा नाना हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइराखेको छु। अनि उहाँले चाहिँ यहाँ श्रमदान गरिरहनु भएको छ। नाना नमस्ते, सेवा।
नमस्कार, सेवा, जय श्रमदान, जय माटो। आज चाहिँ हामी अरू बेला चाहिँ हिजो अस्तिको दिन चाहिँ म मेरो पेसाको पनि म कानुनको विद्यार्थी अथवा कानुन व्यवसायी भएको नाताले मेरो पनि त्यतातिर कामहरू त्यस्तो हुन्छ। त्यही भएर आज र भोलि चाहिँ बिदा भएको कारणले गर्दा, मेरो काम नभएको कारणले गर्दा यहाँ श्रमदानमा जोडिएको छु। र हाम्रो हर्क साम्पाङज्यूको सिद्धान्त र विचार भनेको नै के त भन्नुहुन्छ भने देशको लागि श्रमदान गर्ने, देश विकासको लागि श्रमदान गर्नुपर्छ भन्ने उहाँको विचार हो नि होइन। त्यही कारणले गर्दाखेरि आज हामी चाहिँ यसरी यहाँ चितुवाहरू लाग्ने ठाउँमा पनि आज हामी श्रमदाताज्यूहरू चाहिँ उपस्थित भएर श्रमदान गरिरहेका छौँ। यो देशको चाहिँ नि एउटा देशको भन्नाले पनि यो विशेष गरी काठमाडौँ बागमती प्रदेशभित्रको एउटा नमुना स्वरूप एउटा पार्क बनाउने भन्ने राख्नु भएको रहेछ सोचाइ चाहिँ हाम्रो शिक्षा मन्त्रीज्यूले होइन। त्यसमा चाहिँ हर्क साम्पाङ टिमले मात्रै यो काम गर्न सक्नुहुन्छ भनेर जिम्मेवारी हामीलाई दिनुभएको छ। त्यसै कारणले हामी चाहिँ त्यो जिम्मेवारीलाई मनन गर्दै हामी लगातार दिनदिनै श्रमदाताज्यूहरू उपस्थित भएर श्रमदान गरिराख्नु भएको छ। यो देशको लागि हो, देशको लागि काम गर्दै गर्दा हामी थाक्दैनौँ पनि।
यो चाहिँ अहिले विशेष गरेर उपत्यकामा चाहिँ इतिहासकै सबभन्दा लामो श्रमदान गरेको होला होइन, अरू रेकर्ड त छैन होला, पछिल्लो समयमा अरू रेकर्ड छैन होला जस्तो लाग्छ।
हजुर हजुर
यति धेरै लामो श्रमदान गरिरहँदाखेरि उपत्यका जस्तो ठाउँमा होइन, त्यही माथि त्रिभुवन युनिभर्सिटी जहाँ चाहिँ तपाईँहरू जस्तो ठुलो ठुलो वकिल जन्म हुने ठाउँ, ठुलो ठुलो पाइलट, डक्टर, इन्जिनियर होइन, किसान, नेता, हरेक व्यक्तित्वहरू चाहिँ यहाँ चाहिँ यो युनिभर्सिटीले अथवा यो विश्वविद्यालयले जन्माउँछ होइन।
हजुर हजुर हजुर।
यस्तो ठाउँमा जुन तपाईँहरू जुन श्रमदान गरिरहनु भएको छ, यसबाट चाहिँ के मेसेज डेलिभरी गर्न चाहनुहुन्छ नि त?
हुन त म पनि यहीँ त्रिभुवन युनिभर्सिटी पहिला पोलिटिकल साइन्समा मास्टर्स पढ्दाखेरि यही कलेजमा पढ्थेँ म। अनि यो बाटोबाट हिँड्थेँ बिहानको कलेज हो, बिहान 5:30 बजेदेखि यो बाटो हिँड्दाखेरि जङ्गल झाडी होइन अनकन्टार देख्दाखेरि डर लाग्थ्यो कि यो बाटोमा एक्लै हिँड्दाखेरि पनि होइन। तर आज चाहिँ हरेक विद्यार्थीहरू यो बाटोमा आवजात गर्ने सबैजनाले सफा देख्दाखेरि निर्धक्क भएर चाहिँ आउनु आवतजावत गर्न पाउनु भयो नि त होइन।
हजुर हजुर।
यो कसको कारणले भन्दाखेरि त हामी श्रमदाता ज्यूहरू उपस्थित भएर आज परिश्रम गरेर श्रमदान गर्नु भएर आजको उपलब्धि भनौँ न होइन। त्यसै कारणले हरेक यहाँ वरिपरि बस्नुभएका सम्पूर्ण नेपालीहरूले चाहिँ के बुझ्नुपर्छ भने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ होइन, देशको लागि हामीले चाहिँ काम गर्नुपर्छ, निस्वार्थ भावनाले काम गर्नुपर्छ होइन। जसरी आज हर्क साम्पाङ टिमले चाहिँ लगातार यस्तो 400 रोपनीभन्दा बढी 432 रोपनीभन्दा लगभग त्यो क्षेत्रफलमा चाहिँ दिनैपछि आउनु भएर श्रमदान गर्नु भएर यसरी एउटा राम्रो वातावरण सृजना गर्नुभएको छ नि होइन।
432 रोपनी। हजुर हजुर
त्योबाट उहाँहरूले के लेसन सिक्नुपर्छ भने यो देश चाहिँ सबैको हो, एकजनाको मात्रै होइन होइन।
हजुर हजुर
त्यसैले सबैजना एकजुट भएर श्रमदान गर्नुपर्छ होइन।
हजुर हजुर।
यो देश यदि हर्क साम्पाङ टिमको समर्थकज्यूहरूको मात्रै भइदिएको भए होइन, हामी मात्रै आएर बसिन्थ्यौँ होला यहाँनिर, हाम्रै लागि मात्रै भनेर सोचिन्थ्यो होला। तर यो त सम्पूर्ण नेपालीहरूको लागि हो नि त। सबैले यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
यसैमा जोडिएर आउने प्रश्न नाना, हिजो चाहिँ यहाँ यही टियुको प्रिन्सिपल अकल मिश्र आउनुभएको थियो र उहाँलाई मैले केही प्रश्नहरू सोधेको थियौँ, हामी मिडियाकर्मीहरूले केही प्रश्न सोधेको थियौँ।
हजुर
अनि यहाँ चाहिँ मैले त्यो प्रश्न सोध्ने क्रममा चाहिँ 6000 त विद्यार्थी मात्र हुनुहुँदो रहेछ, 500जना स्टाफ हुनुहुँदो रहेछ होइन।
हजुर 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 हजुर
तर हिजो 26औँ दिनसम्म श्रमदान गर्दाखेरि पनि उहाँहरूले एउटा पात टिप्नको निम्ति आउनु भएन, एउटा बदल पानी किनेर दिनु भएन। भनेको मतलब यो श्रमदानमा उहाँहरू सहभागी नै हुनु भएन।
हजुर
अनि किन भनेर मैले प्रश्न गरेको थिएँ, उहाँहरूले विभिन्न किसिमको कुराहरूको जवाफ त दिनुभयो। तर तपाईँ पनि एउटा लको बिङ अ स्टुडेन्ट होइन,
हजुर
त्यो भएको कारणले गर्दाखेरि यत्रो 6000 विद्यार्थी, 500जना स्टाफ, आज 27औँ दिन श्रमदान गरेको 27औँ दिन भइराखेको छ र पनि उहाँहरू चाहिँ सहभागी नहुनुको कारण, उहाँहरू पार्टिसिपेन्ट हुनु नसक्नुको कारणको त्यसको मुख्य पछाडिको कारण रिजन चाहिँ के होला जस्तो लाग्छ नाना?
हजुर। अब हामी नेपालको समाजमा बस्ने नेपाली संस्कारहरू कस्तो छ भने नि होइन, कुनै एउटा चाहिँ नि व्यक्तिहरूले काम गर्दैछ भने ए उनीहरूकै त हो नि, छोड्दे, हामीलाई किन चाहियो र, हामी हाम्रो काम गर्छौँ होइन।
डेम केयर,
व्यक्तिगत स्वार्थको कामहरूमा मात्रै जुटिरहेको अवस्था छ क्या। यदि सबैजना एकजुट भएर नेपालीहरूले यो देश बनाउनु पर्छ भनेर जुटेका भए त देश आज यस्तो अवस्थामा हुने थिएन नि। तर राजनीतिक विषयवस्तुलाई हो, राजनीतिक मुद्दा, राजनीतिक इस्युज होइन, राजनीतिक के अरे परिवेशलाई हो भने यहाँ पुरा फेरि डाँडा काँडा ढपक्कै छापेर त्यो स्टुडेन्टहरू, त्यहाँ पढ्ने विद्यार्थीहरू होइन, लामा लस्कर लागिसक्थे कुनै राजनीतिक विषयवस्तुलाई चाहिँ उ गरेको भए होइन।
यति धेरै ऋण लाग्ने थिएन नि होइन?
भनेपछि राजनीतिक खेलमा मात्रै अघि हिँड्ने कि देश बनाउने कुरामा पनि हातेमालो गर्ने
होइन, राजनीति पनि राम्रो राजनीति खेलेको भए त राम्रो हुन्थ्यो नि, फोहोरी राजनीति
हो। यहाँ विद्यार्थी सङ्गठनको त्यस्तै मलाई पनि एकदम राम्रोसँग थाहा छ होइन। त्रिभुवन युनिभर्सिटीमा राजनीतिक खेल त एकदमै विद्यार्थी सङ्गठनमा त्यस्तै किसिमको हुन्छ। तर राजनीति गर्नु नगर्नु पनि होइन, राजनीतिकबाट असल राजनीतिक शिक्षा पनि अरूलाई दिन सक्ने र आफू पनि लिन सक्ने हुनु पर्यो होइन।
भनेपछि
यदि यहाँ यत्रो दिनदेखि श्रमदान हुँदैछ भने ओहो कसले श्रमदान गर्नुभएको होला होइन, हामीले पनि हो हजुर हो नि, हामीले पनि यसो हातेमालो गर्न एक दुई दिन जाउँ कि होइन, यो देशकै काम हो।
यो हाम्रो निम्ति नै हो, हाम्रो सम्पत्तिको संरक्षणको निम्ति हो।
उहाँहरूलाई चाहिँ पैसा दिएर अर्थात् किनेर अर्थात् हाम्रो श्रमलाई किनेर उनीहरूले के अरे यहाँ आएको त होइनौँ नि त हामी त होइन।
हजुर हजुर।
निस्वार्थ भावनाले देशको लागि गर्नुपर्छ भनेर उपस्थित हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ नि कान थुनेर आँखा चिम्लेर बस्नुहुन्छ भने उहाँहरूको चाहिँ नि त्यो मनस्थिति देशको लागि माया होइन रहेछ। उहाँहरू चाहिँ कुन काममा कुन पदमा है बसिरहनु भएको छ त्यसलाई मात्रै नै कति वर्षको नियुक्ति हो, कति वर्षको लागि कार्यकाल हो, त्यो सकौँ।
भनेपछि यो राजनीतिक कारणले गर्दाखेरि उहाँहरू नआउनु भएको, उहाँहरूको आफ्नो पार्टीको झुन्ड छ, त्यही कारणले गर्दाखेरि उहाँहरू समावेश नहुनु भएको।
हजुर एक त
यहाँ पार्टीको समावेश भयो भने त यहाँ हर्क साम्पाङको फेरि भन्ने खालको भएको भन्दाखेरि त्यही भएर होला होइन,
हजुर राजनैतिक विषयवस्तु एउटा इस्यु पनि भयो होइन। अर्को भनेको चाहिँ हामी नेपाली संस्कारलाई भनौँ न, हामी नेपाली जनताको मानसपटलमा के छ भने कुनै पनि व्यक्तिले राम्रो काम गर्दैछ भने त्यसलाई यसो हातीमेलो गरौँ है भन्ने मनस्थिति होइन, संस्कार छैन।
संस्कारै छैन।
बरु धिक्कार्ने बरु खुट्टा तान्ने, हे तिनीहरूले यस्तो पो गरिरहेछ, हो यस्तो पो गरिरहेछ, ए त्यस्तो गरेर यिनीहरू कहिले देश बन्ने, कहिले प्रगति गर्ने भन्ने किसिमका मात्रै चाहिँ नि उनीहरूमा त्यो मानसिकता रहेको छ होइन।
खिसी टिउरी गर्ने।
यो संस्कारलाई चाहिँ फ्याँकेर एउटा सुन्दर देश बनाउने संस्कारहरू चाहिँ मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब अर्को प्रश्न नि के भन्छ नाना, जस्तो यो हामीले यो त्रिभुवन युनिभर्सिटीमा म चाहिँ डे वानदेखि निरन्तर आज फिल्ड रिपोर्टिङमा छु, विशेष गरेर यो श्रमदाताहरूको चाहिँ विशेष गरेर देश विदेशमा देखुन् हाम्रो श्रमदाताले कसरी काम गर्छन् भनेर म निरन्तर छु होइन, मैले कहिले पनि छुट्याएको छुइनँ।
हजुर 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 हो नि, हजुर हो हजुर हजुर
र यो निरन्तर श्रमदान गरिरहँदाखेरिको अवस्थामा चाहिँ हामीले चाहिँ आलो आलो सिरिन्ज, कति धेरै सिरिन्ज, ट्याब्लेटको खोलहरू, महँगो महँगो रक्सीको बोतलहरू, बियरको बोतलहरू हामीले पायौँ।
हजुर हो नि, हजुर
अनि सँगसँगै के पायौँ भने तपाईँ पनि एकदमै you will be wonder होइन, के पायौँ भने किताब कपी नै छोडेर गएको क्या, आलो भर्खर त्यो सिरिन्ज हालेर आलो, अब उसले सिरिन्ज लायो होला, त्यसपछि त्यो किताब कपी नै त्यहीँ छोडेर त्यो बेहोस भएर त्यो गएको होला होइन।
हजुर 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 अँ हजुर हो हजुर
हामीले त्यो खिचेर पनि त्यहाँ राखेको थियौँ होइन, अहिले लानुभयो कि के गर्नुभयो थाहा भएन।
हजुर हजुर
अब यो त्रिभुवन युनिभर्सिटी यो यस्तो विश्वविद्यालयमा यहाँ त एकदम उच्च वर्ग अथवा उच्च शिक्षित मान्छेहरू के भन्छ हासिल गर्ने ठाउँ, त्यो उत्पादन गर्ने ठाउँ भएर अब यो त्यो त्रिभुवन युनिभर्सिटीको आफ्नो हाताभित्र यस्तो हुनु त कति तपाईँलाई चाहिँ कस्तो लाग्छ यो सुन्दा?
हजुर हो नि, उच्च शिक्षा हासिल गर्ने ठाउँ। हजुर एकदमै एकदमै दुःख लाग्छ, किनभने हाम्रो युवा पुस्ताहरू होइन कुन दिशातिर जाँदै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले एकदम निहाल्नुपर्छ होइन।
एउटा कुरा।
हजुर
अर्को कुरा विश्वविद्यालयले पनि के उत्पादन गर्दैछ भन्ने कुरा पनि होला नि।
हजुर।
यहाँ को आएर त्यो सिरिन्ज हाल्छ, को आएर त्यो ट्याब्लेट खान्छ होला, कसले त्यो महँगो महँगो रक्सीहरू खान्छ होला,
अब उच्च शिक्षा हासिल गर्नको लागि विश्वविद्यालयमा आइराख्नु भएको छ होइन, ती युवा पुस्ताहरूलाई।
बाउआमाले त त्यो भनिराखेको होलान् होइन, गार्जेनले त्यो भनिराखेको होलान्।
हजुर हजुर। त्यही त बाबुआमाले कति दुःख गरेर परिश्रम गरेर मेरो छोराछोरीले उच्च शिक्षा हासिल गरेर के को लागि उच्च शिक्षा हासिल गराउनुको लागि चाहिँ पठाउनु भयो त भन्दै गर्दाखेरि चाहिँ देशको लागि, देश बनाउनको लागि होइन शिक्षा हासिल गर्न पठाउनु भएको हो नि त होइन।
हजुर हजुर हजुर।
त्यसै कारणले चाहिँ हाम्रो युवा पुस्ताहरू चाहिँ यसरी जङ्गल जङ्गल पसेर होइन त्यस्ता गतिविधि गर्दै गर्दाखेरि चाहिँ हजुर हुँदै गर्दाखेरि चाहिँ मन चाहिँ असाध्यै दुख्छ।
लागु पदार्थ दुर्व्यसनीमा पुरा भुक्तभोगी हुँदाखेरि होइन,
उहाँहरूलाई शिक्षा चेतना भनेको चाहिँ कलेज लेभलदेखि नै, स्कुल लेभलदेखि नै होइन। यहाँ अहिले चाहिँ नि हाम्रो प्रोफेसर, हाम्रो आदरणीय यो गुरुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि अलिकति चेतना स्वरूपको एउटा होइन एउटा अभियान पनि चलाउनु पर्छ होला।
डक्टर, हजुर,
यो त्रिभुवन युनिभर्सिटीभित्रको जङ्गलमा चाहिँ यस्तो यस्तो गतिविधि नगर्नु है विद्यार्थीहरू भनेर उहाँहरूले पनि झकझकाउनु पर्छ क्या।
जनजागरण अभियान चलाउनुपर्छ होला।
हजुर, त्यो झकझकाउने बाटो चाहिँ उहाँहरूले तय गर्नु पर्यो। होइन भने त यसरी हेर्नुहोस् त, हामीले चाहिँ आज सफा गरिसकेपछि ती विद्यार्थीहरू चाहिँ अब यहाँ लुकेर ती युवा पुस्ताहरू होइन, अब विद्यार्थी नै आउँछ नि यहाँ, बाहिरका पनि युवाहरू आउनुहुन्छ, युवा युवतीहरू होइन, यस्तो गतिविधि त गर्न त अलिकति डराउनु भयो नि त होइन। त्यो माहौल चाहिँ हामी श्रमदाताहरूले यहाँ उपस्थित भएर त्यो शिक्षा चाहिँ दिने कोसिस त गऱ्यौँ नि त हामीले होइन र।
हजुर हजुर हजुर
यहाँनिर सफा भयो, सफा हुँदै गर्दा उहाँहरू चाहिँ आएर खुलेआम त्यस्तो अनैतिक गतिविधिहरू गर्न त डराउनु भयो नि त होइन।
हजुर हजुर
त्यो क्रेडिट, त्यो सम्पूर्ण उयो चाहिँ श्रमदाताज्यूहरू, हर्क साम्पाङ टिमको श्रमदाताज्यूहरूमा जान्छ।
हजुर हजुर
होइन भने त्यो झाडीमा अझै पनि कति के के हुन्थ्यो होला होइन। अझै चाहिँ नि त्यस्ता चाहिँ नि हजुरले भने जस्तै लागु औषध प्रयोग गर्ने होइन, अनि त्यसपछिबाट चाहिँ आफ्नै साथी साथीमा पनि चाहिँ झै झगडा भएर विभिन्न यो केसहरू पनि हुन्थ्यो होला। मान्छे मारेर यत्रो झाडीमा फ्याँक्दै पनि गर्ने रहेछ, नभेट्ने ठाउँ हेर्नु त, चितुवाहरू यहीँ छ, यो त्यो चितुवा देखिराख्नु भएको छ यहाँ, चितुवाले ल्याएर राखेको खानेकुराहरू यहाँ होइन।
हजुर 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 हजुर।
यस्तो हुँदा हुँदै पनि हामी चाहिँ नडराइकन हामी कसो भने देश बनाउनु पर्छ भनेर अर्का पथलाई चाहिँ समातेको व्यक्तिहरू हो नि त। त्यही भएर उहाँहरूलाई
अब नि नाना, अब अन्तिम प्रश्न मैले गर्न चाहेँ, त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि यति धेरै हामीले श्रमदान, तपाईँहरूले श्रमदान गरिरहनु भएको छ र हजारौँ व्यक्तिहरूले चाहिँ श्रमदान गर्नुभएको छ, हजारौँ के भन्छ कैयौँ मान्छेले यहाँ विभिन्न सामग्रीहरू किन्नको निम्ति, औजारहरू किन्नको निम्ति डोनेसन गर्नुभएको छ, खाजा खानको निम्ति डोनेसन गर्नुभएको छ, विभिन्न कुरा किन्नको निम्ति डोनेसन गर्नुभएको छ, हजारौँले श्रमदान गर्नुभएको छ।
हजुर एकदम हजुर हजुर हजुर
र यो यति धेरै जुन कुरूप छ यति धेरै सफा गरेर सुगर गरेर एकदमै हेर्ने लायकको तपाईँहरूले बनाइरहनु भएको छ होइन।
हजुर हजुर।
तर इनकेस उहाँहरू यस्तो श्रमदान गर्दाखेरि त पार्टिसिपेन्ट नहुने मान्छे, कतै यो श्रमदानलाई उहाँहरूले खेर फाल्नुहुन्न?
केही उपयोग नगरिकन यत्तिकै फेरि 3-4 महिनापछि झार उमार्ने, फोहोर बनाउने, फेरि फोहोरकै डङ्गुरमा परिवर्तन गर्ने गर्नुहुन्न।
हजुर
त्यसो गरेको खण्डमा त फेरि यहाँ त खबरदारी गर्नुपर्ने होला, तपाईँहरूले उहाँहरूलाई भन्नुपर्ने होला, यसलाई उपभोगमा ल्याउनुपर्छ भन्नुपर्ने होला।
हजुर हजुर
के छ भन्नु त्यसको बारेमा?
हजुर। होइन, प्रश्न एकदम राम्रो गर्नुभयो। आज हामी श्रमदाताज्यूहरूले चाहिँ होइन परिश्रम गरेर लगातार चाहिँ यत्रो दिनसम्म होइन यत्रो झाडी फाँड्यो, करिब चाहिँ 425 रोपनी जग्गामा होइन। आज हामीले यसरी लगातार परिश्रम गरेका ती मेहनतहरू कतै खेर जान्छ कि भोलिको दिनमा चाहिँ यसको चाहिँ उपलब्धि के त? आज त परिश्रम हामीले मेहनत गरेर यो ठाउँ यस्तो राम्रो बनाएको छ होइन, भोलि त्यसको चाहिँ नि त्यसले उपलब्धि केही पनि हासिल गर्न सकेन भने त होइन।
सकेन र फेरि पनि 3-4 महिनापछि त्यस्तै कुरूप भयो भने त।
हजुर, त्यसको चाहिँ नि उपलब्धि के त भन्दै गर्दा यहाँ टियुका होइन हाम्रा चाहिँ नि उसँग सहकार्य गर्नुपर्छ र हाम्रो शिक्षा मन्त्रीले यसको विषयमा के योजनाहरू तय गर्नु भएको छ त्यो विषयमा पनि उहाँहरूसँग चाहिँ नि मन्त्रीज्यूहरूसँग सहकार्य गर्नुपर्छ। हाम्रो श्रमदाताज्यूहरूले परिश्रम गरेर पसिना फ्याँक्नु भएको यतिकै चाहिँ खेर नजाओस् भन्ने हाम्रो पनि भनाइ छ होइन। यसमा चाहिँ हाम्रो
अनि केही श्रमदाताहरूले चाहिँ के भन्नुभएको थियो भने हामी त 50,000 मान्छे आएर यहाँ टियुमा घेर्छौँ, यहाँ हाम्रो श्रमदान चाहिँ त्यतिकै खेर फाल्नु पाइन्छ भन्ने कुरा पनि उहाँहरूले गर्नुभएको छ।
हजुर,
तपाईँको विचार चाहिँ के छ?
अब कस्तो भने हाम्रो हर्कपथको सिद्धान्त विचार हाम्रो क्रान्ति हो होइन। देशमा चाहिँ देश र जनताको विरुद्धमा कुनै पनि कार्य हुन्छ भने त्यसलाई चाहिँ क्रान्ति, त्यसमा क्रान्ति गर्ने। तर क्रान्ति कस्तो किसिमको भनेको त्यस्तो हात हतियार रगत बगाउने त्यस्तो खालको क्रान्ति होइन नि त। हाम्रो चाहिँ कस्तो भने समन्वयनको क्रान्ति हो है। एकअर्कामा समन्वयन गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने किसिमको क्रान्ति हुन्छ।
हजुर,
त्यसैले चाहिँ नि हामी हतियार उठाएर त्यसरी क्रान्ति गर्दैनौँ, उहाँहरूसँग समन्वयन गर्ने हो। सम्बन्धित शिक्षा हजुर सम्बन्धित मन्त्रालयसँग चाहिँ नि हामी समन्वयन गर्ने हो र यसलाई चाहिँ नि भोलिको दिनमा कसरी परिमार्जित र अझ उत्कृष्ट बनाएर लान सकिन्छ हाम्रो परिश्रम खेर नफालिकन त्यो विषयवस्तुलाई लिएर चाहिँ हामी अवश्य पनि समन्वयन चाहिँ गरेर जानेछौँ।
काम गर्नको निम्ति दबाब दिने हो।